Well, good morning all my dear listeners. तपाईहरू सम्पूर्ण स्वागत छ यस कार्यक्रममा। अहिले सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना, म चाँदनीको साथमा। तपाईहरू फेयर एन्ड लभली फेमिना सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज। नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। फेयर एन्ड लभली फेमिनामा सधैँ झैँ आज पनि तपाईहरूलाई केही टिप्सहरू दिन म आइसकेकी छु। वेल, आज शुक्रबारको बिहानी 11 बजेदेखि 12 बजेसम्म तपाईँको साथ म यहाँ दिनेछु र आज केही कुराकानी गर्नेछु म जिन्जर या भनौँ अदुवाको विशेषताको बारेमा। श्रोता मित्र, फेरि पनि तपाईँहरू सम्पूर्णलाई स्वागत छ फेयर एन्ड लभली फेमिनामा। फेयर एन्ड लभली फेमिनामा आज हामी जिन्जर अदुवाको बारे केही कुराकानी गर्दैछौँ। कस्तो बेनिफिट या एडभान्टेज हामीले जिन्जर टीबाट पाउन सक्छौँ त्यसको बारेमा केही कुराकानी गरौँ। नोजिया, यसको बारेमा तपाईँहरू धेरैलाई थाहा छ होला। भमिटिङ हुने या भनौँ मर्निङ सिकनेस हुने, यसलाई नोजिया भन्ने गरिन्छ। तपाईँले जिन्जर, यो काँचो जिन्जर नै तपाईँले चपाउने काम गर्नुहुन्छ, चुस्ने काम गर्नुहुन्छ या तपाईँले जिन्जर टी पिउनुहुन्छ भने यो धेरै राम्रो हुनेछ। तपाईँको यो नोजिया पेसेन्टहरूलाई चाहिँ धेरै राम्रो हुनेछ। विशेष गरी तपाईँलाई अब क्यान्सर लागेको छ, तपाईँलाई त्यो क्यान्सर ट्रिटमेन्ट भइरहेको छ भने पनि तपाईँले दिनहुँ जिन्जर टी या जिन्जर चुस्ने काम चाहिँ गर्न सक्नुहुनेछ। यसले पक्कै पनि तपाईँलाई बेनिफिटहरू दिनेछ। तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने प्रेग्नेन्ट वुमेनलाई मर्निङ सिकनेस हुन्छ, बिहान यो भमिटिङ हुन्छ, त्यो रोक्नको निम्ति पनि तपाईँले जिन्जर टी खान सक्नुहुनेछ। वेल, ट्राई गर्नुहोस्, तपाईँको लागि जिन्जर भने एकदमै बेनिफिसियल रहेको छ। Welcome back one more time all my dear listeners. Fair and lovely फेमिनाको साथमा हुनुहुन्छ। फेयर एन्ड लभली फेमिनामा आज हामी जिन्जरको बारे केही कुराकानी गर्दैछौँ। यो जिन्जर टी या भनौँ र जिन्जरले नै कतिको हाम्रो हेल्थलाई बेनिफिट दिन्दछ, यसको बारेमा केही कुराकानी गरौँ। यो मेन्स्ट्रुअल साइकल या भनौँ हाम्रो फिमेलहरूलाई पिरियड्स हुँदाखेरि चाहिँ पेट दुख्ने धेरैलाई हुन्छ है, असह्य पेट दुख्छ र यो पेन रिडक्सनको निम्ति पनि जिन्जर को विशेषता एकदम धेरै रहेको छ। कतिजनाले चाहिँ अहिले पनि क्याप्सुल्सहरू खाँदाखेरि, औषधि खाँदाखेरि जिन्जर भएको क्याप्सुल्सहरू खानुहुन्छ, जसले गर्दा उहाँको पेन चाँडैभन्दा चाँडो रिड्युस हुन्छ। त्यही कारण तपाईँलाई अब यो पिरियड्स हुँदाखेरि पेट दुखिरहेको छ भने तपाईँले त्यतिखेर पनि जिन्जरको प्रयोग गर्न सक्नुहुनेछ। Welcome back one more time all my dear listeners. Fair and lovely फेमिनामा तपाईँहरूलाई फेरि पनि स्वागत छ। श्रोता मित्र, आज शुक्रबारको बिहानी रहेको छ, 11 बजेदेखि म आउँदैछु तपाईँहरूको निम्ति केही टिप्स बोकेर ल्याइसकेकी छु र 12 बजेसम्म तपाईँको साथ म यहाँ फेयर एन्ड लभली फेमिनामा दिन्छु। वेल, फेयर एन्ड लभली फेमिनामा अहिले जिन्जरको बारेमा, अदुवाको बारेमा केही कुराकानी गर्दैछौँ। तपाईँ घराइसी काम गर्नुहुन्छ, कुकिङमा तपाईँको धेरै रुचि छ भने जिन्जरको विशेषता तपाईँले जान्नु एकदमै जरुरी छ। वेल, तरकारी पकाउँदाखेरि पनि अरू थुप्रै खानपिनमा तपाईँले जिन्जरको प्रयोग गर्न सक्नुहुनेछ। यसमा धेरै किसिमको भिटामिन र मिनरल्सहरू पाइन्छ। सोच्दै हुनुहुन्छ के कस्तो भिटामिन पाइन्छ भने यसमा फर्स्टमा चाहिँ तपाईँले कार्बोहाइड्रेट पाउन सक्नुहुनेछ, प्रोटिन पाइन्छ, फाइबर पनि यसमा धेरै मात्रामा पाइन्छ, सुगर, त्यस्तै गरी calcium, iron, vitamin C, potassium, magnesium, folate र त्यस्तै गरी रिबोफ्लेभिन भनेको मिनरल पनि हामीले यसमा पाउन सक्छौँ। श्रोता मित्र, तपाईँहरूलाई फेरि पनि स्वागत छ फेयर एन्ड लभली फेमिनामा। आज फ्राइडे रहेको छ। अल my dear listeners, 11 बजेदेखि 12 बजेसम्म हरेक शुक्रबार आउने गर्दछ fair and lovely Femina radio Kantipur, radio राष्ट्रकोमा। Well, तपाईँहरू अहिले रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्जमा। नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। फुर्सदको समयमा लग अन पनि गर्न सक्नुहुनेछ radiokantipur.ekantipur.com मा। वेल, आज फेयर एन्ड लभली फेमिनामा हामीले जिन्जरको विशेषताको बारेमा केही कुराकानी गरौँ। वेल, एकदमै फ्रुटफुल रहेको छ जिन्जर। तपाईँले आफ्नो तरकारी पकाउँदाखेरि पनि या भनौँ टीमा पनि एज अ जिन्जर टी तपाईँले लिन सक्नुहुनेछ। धेरै किसिमको फाइदाहरू तपाईँले आफ्नो हेल्थमा पाउन सक्नुहुनेछ। तपाईँलाई डाइजेस्टिभ प्रब्लम्सहरू छ भने पनि तपाईँको जिन्जर टीले गर्दाखेरि त्यो डाइजेस्टिभ प्रब्लम पनि धेरै हदसम्म कम हुन सक्छ। वेल, फेयर एन्ड लभली फेमिनामा आजको लागि यति नै। अर्को साता म फेरि आउनेछु नयाँ केही टिप्सहरू लिएर तपाईँहरूकै निम्ति।